म्याग्दीको बेनी नगरपालिका 4 सिंगा तातोपानीमा रहेको प्राकृतिक तातोपानी कुण्डबाट निस्कने 50 डिग्री तापक्रमको पानी सङ्कलन गरी पोखरीमा उपचार गराउन कुण्ड परिसरमा बिरामीहरूको घुइँचो बढेको छ। बिरेनुनको गन्धमा निस्कने तातो पानीलाई सङ्कलन गरिएको तलाउमा स्नान गर्ने र तातो पानी पिएर ग्यास्ट्रिक, पेट, छाला, चोटपटक लागेको जस्ता रोगको उपचार गराउन वार्षिक 20,000 जति बिरामीहरू कुण्डमा पुग्ने गर्छन्।
र खुट्टा घुँडा दुख्ने, हात खुट्टा दुख्ने, यो आँख्ला आँख्ला दुख्ने, करकर खाने र ग्यास्ट्रिक अनि यो छालाको रोगहरू यसमा विशेष गरेर ठिक हुने गरेको छ। र मान्छेहरू एकचोटि डुबेर वर्षौँ पछि आउने गर्नुभएको छ, किनभने त्यो ठिकै भएर नै आउने गर्नुभएको हो।
म्याग्दीका विभिन्न बस्तीका साथै मुस्ताङ, पर्वत, बागलुङ, कास्की, चितवन, काठमाडौँ लगायत स्वदेश तथा विदेशबाट स्नान तथा उपचारको रूपमा तातोपानी पुग्ने गर्छन्। धेरै अस्पताल गए उपचार सम्भव नभएपछि तातोपानीको उपचार विधि सुरु गरेपछि स्वास्थ्य अवस्थामा सुधार आएको यहाँ पुग्नेहरू बताउँछन्।
मलाई यो घुँडा दुख्ने यताउता गर्ने, यो तातो पानीले मलाई चाहिँ अलिक ठिक गरेर भएर कोही बुढियालाई मलाई अनि हामी विश्वास भएर यहाँ।
तातोपानी कुण्डमा हालै दैनिक 500 भन्दा बढीले 3-3 घण्टाका दरले समय तालिका बनाएर महिला पुरुषलाई स्नान गर्ने व्यवस्था मिलाएका छन्। केही समय अघि प्रमुख दलका शीर्ष नेताहरू समेत कुण्डमा स्नानका लागि पुगेका थिए। तातोपानी पुग्ने पर्यटक बढेपछि आसपासमा होटेल व्यवसाय समेत फस्टाएको छ। पर्यटकको आवास सुविधाका लागि तातोपानी बजारमा 20 भन्दा बढी होटेल सञ्चालनमा छन्। कुण्डबाट आएको आम्दानी कुण्डको पूर्वाधार निर्माण, स्थानीय सरस्वती माविका करार शिक्षक तलब भुक्तानी लगायतका खर्च हुँदै आएको छ। यो सँगै अन्नपूर्ण गाउँपालिका 2 स्थित भुरुङ तातोपानी कुण्डमा पनि पर्यटकको चाप उस्तै छ। प्राकृतिक रूपमा निस्कने 55 डिग्री सेल्सियस तातोपानी कुण्डमा डुबुल्की मार्न स्वदेशी र विदेशी दुवै पुग्ने गरेका छन्। मुस्ताङ जान आउने पर्यटकको चापसँगै तातोपानी कुण्डमा स्नान गर्न आउनेहरूको सङ्ख्यामा पनि वृद्धि भएको छ। कुण्डमा प्रवेश शुल्क र होटेल सञ्चालन गर्न गाउँपालिकाले यस वर्ष 58 लाख रुपैयाँ ठेक्का लगाएको छ। धीरेन खत्री, म्याग्दी।